नेकपा एमाले पूर्व माओवादी पृष्ठभूमि भएका एमाले स्थायी कमिटी सदस्य मणि थापालाई पदमुक्त गरेको छ। पार्टीमा लामो समयदेखि निष्क्रिय रहेको भन्दै उनलाई एमाले पदमुक्त गरेको हो। पार्टीको विधानले लगातार तीनवटा बैठकमा बिना जानकारी अनुपस्थित भए पदमुक्त गर्ने प्रावधान छ। बिहिबार बसेको सचिवालय बैठकले थापालाई पदमुक्त गर्ने निर्णय गरेको थियो। 2077 फागुन 23मा नेकपा भङ्ग गर्ने फैसला गरेपछि एमाले र माओवादी केन्द्र बिउताएको थियो। त्यसबेला थापासहित रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका केही नेताहरू माओवादीमा फर्किएका थिएनन्। एमालेको मूल नेतृत्व केपी ओलीको कार्यशैली र विचारसँग असहमत भएपछि थापा निष्क्रिय भएका थिए। थापा निकट स्रोतका अनुसार उनले 6 महिना अघि नै पदबाट राजीनामा दिइसकेका थिए। उनले पार्टीको काम छाडेर गत वर्ष देशव्यापी जागरण अभियान चलाएका थिए। थापाको गतिविधिप्रति ओली असन्तुष्ट थिए। एमालेको 2078 मङ्सिरको चितवन महाधिवेशनले थापालाई स्थायी कमिटी सदस्यमा चयन गरेको थियो। तर उनी 2079को निर्वाचनदेखि पार्टीमा निष्क्रिय रहँदै आएका थिए। 2080को साउनमा बसेको सचिवालय बैठकले पार्टीमा निष्क्रिय भएको बारे सोधपुछ गर्ने निर्णय गरेको थियो। 2079 साउनमा नेपाल अध्ययन केन्द्रले काभ्रेमा वामपन्थी आन्दोलनबारे विमर्श गरेको थियो। छलफलमा मणि थापाले एमाले दक्षिणपन्थी पार्टी रहेको बताए। एमाले मात्रै नभई नेपालका सबै वामपन्थी घटक दक्षिणपन्थकै यात्रामा रहेको उनको तर्क थियो। त्यतिबेला उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको शैलीमाथि पनि प्रश्न उठाएका थिए। एमाले भएको नाताले बा केपी ओलीले भनेको मान्नै पर्ने भन्दै उनले पार्टीका नेता कार्यकर्ताको निरीहता प्रस्तुत गरेका थिए। माओवादीमै हुँदा पनि थापा नेतृत्वप्रति बेला बेलामा असन्तुष्टि पोखिरहन्थे। नेकपा विघटन भएर एमाले बिउतिएपछि अध्यक्ष ओलीकै कार्यशैलीको निरन्तरताको रूपमा एमाले रह्यो। एमाले नेतृत्वमा अधिकारको केन्द्रीकरण थियो। सचिवालय निर्णय गर्ने, तलका कमिटिले अनुमोदन गर्ने, केन्द्रीय सदस्य ताली बजाउने हैसियतमा सीमित राखिँदा र छलफल बहसलाई संकुचन तुल्याइँदा पार्टी दक्षिणपन्थी बन्ने थापाको बुझाइ थियो। एमाले दक्षिणपन्थी भयो भन्ने थापाको तर्फबाट एमाले अध्यक्ष ओली क्रुद्ध बन्न पुगे। त्यसपछि भने उनी निष्क्रिय भए। यता कतिपयले निलम्बित एमाले सचिव टोपबहादुर रायमाझी शरणार्थीको नक्कली सूची प्रकरणमा मुछिएसँगै एमालेमा जाने पूर्व माओवादी समूह असन्तुष्ट बन्न थालेको चर्चा गरेका छन्। उनी मात्र होइन, पूर्व माओवादी रामबहादुर थापा बादल निष्क्रिय जस्तै छन्। यद्यपि भर्खरैको सचिवालय बैठकले उपाध्यक्ष थापालाई कूटनीतिक सम्बन्ध तथा राष्ट्रिय सुरक्षाको संयोजनको जिम्मेवारी तोकिएको छ। यस्तै माओवादीबाट आएका लेखराज भट्टलाई सुदूरपश्चिम प्रदेशको इन्चार्ज बनाइएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।